नबोल्दा पनि यो मान्छेको भित्र के छ के छ, किनभने लोकतन्त्र त पारदर्शी हुनुपर्छ नि त, प्रजातन्त्र पारदर्शी हुनुपर्छ। नबोलेर बा बिगार्ने हुन् कि भन्ने एकतिर चिन्ता छ, अब बोलेपछि अर्को झन् बिगार्ने। त्यस कारणले गर्दा यी व्यक्तिले चाहिँ नबोलेको ठिक रहेछ भन्नेमै बरु अलि बुझेका व्यक्तिहरूले यसरी लिन थाले भन्ने लाग्छ। उनले के छ भने राजनीतिको पाटोमा तलदेखि राजनीति बुझेर आएका भए लोकतन्त्रमा र संसदप्रति जवाफदेहिता हुनुपर्छ प्रधानमन्त्री भन्ने कुरा भएको भए, अलिकति आफ्नो अध्ययन पुरा गरेर आएको भए होइन, राजनीति अध्ययन पनि त चाहिन्छ नि, जे पाए त्यही बोलिदिएर त हुँदैन, के भन्दा त्यो ऱ्याप गाए जस्तै त होइन, अनि त्यसपछि भनेको साथीहरूसँग बसेर मजा गरे जस्तो त हुँदैन होइन। त्यो कुरा त नेपाली जनतामा त हुन्छ हुन्छ, विश्वमा पनि त्यो कुराको चर्चा हुन्छ। त्यसैले बालेन्द्र शाहले भनेको बोल्दाखेरि चाहिँ अति संयमित हुनुपर्छ। यो समय भनेको उनको जुन समयमा चुनाव भएदेखि यताको समय अहिले साउनभरि छ, यहाँहरूले उहाँको मिति पाउनु भएको छ भने हेर्नु भए हुन्छ, शास्त्रको कुरा बोलेको हो, त्योभन्दा अन्यथा कुरा होइन। र एक त उहाँलाई यो राजनीतिको अलिकति अभ्यास पनि चाहिने हो, अलि सुझबुझले बोल्नु पनि पर्ने हो। त्यस कारणले गर्दा न राजनीति अभ्यास भयो।
होइन, उहाँ त फेरि यो ज्योतिष शास्त्रसँग पनि नजिक, उहाँले एस्ट्रोलोजी पनि मैले अध्ययन गर्छु भन्नुभएको छ होइन। उहाँ फेरि उहाँको लवाइ खवाइ पनि हेर्ने हो भने जस्तो कालो पहिरनमा प्राय उहाँ देखिनुहुन्छ, कालै चस्मा, कालै कोट, कालै जुत्ता, अब कहिलेकाहीँ उहाँले सेतो जुत्ता पनि प्रयोग गर्नुभयो पछिल्लो समय होइन। उहाँ त्यसलाई फलो गर्नुहुन्छ भनिन्छ नि।
त्यो चाहिँ उहाँ चाहिँ एउटा साधक हो कि भन्ने लाग्यो है। ज्योतिषी उहाँ हो भने चाहिँ मेरो अहिले भनेको उल्का छ, उल्कामा अनेक किसिमका समस्या आउन सक्छन्, भ्रामरीमा तरङ्ग हुन सक्छ, मैले बोल्दा ख्याल गरेर बोल्नुपर्छ भन्ने उहाँलाई थाहा हुनुपर्ने, थाहा त भएन नि त
भनेपछि उहाँको यो कम बोल्ने बानी पनि ज्योतिष शास्त्रले प्रेरित गरेको हो, जस्तो तपाईँले भ्रामरीको योग भन्नुभयो होइन।
है। यस्तो हुन्छ के छ भने उहाँले के छ भने नि ज्योतिषी अलिअलि बुझेको त होला, तर ज्योतिषी राम्रोसित बुझेको भए त उहाँको जुन क्रियाकलाप नै फरक परिहाल्थ्यो नि, त्यो हुँदैन थियो। उहाँ चाहिँ कस्तो भने साधक हो भन्ने लाग्यो, लगभग कालो लुगा लागेको देख्दा होइन, जस्तो भैरवको साधक अथवा भूतको साधक होइन, कति व्यक्ति भूतको साधना गर्ने, अघोरको साधना गर्ने व्यक्ति कालो लुगा लाउँछन् होइन, त्यस्ता व्यक्ति भनेको यी कुनै साधक चाहिँ हुन् कि होइन, जस्तो भैरवको साधना हुन् कि अथवा भूतको साधक हुन् कि अथवा अरू कुनै अघोर साधक हुन् कि भन्ने कुराको चाहिँ त्यो उनको जुन लुवाई र उनको बोली व्यवहारमा चाहिँ त्यहाँ चाहिँ झल्को दिन्छ। हेर्नुहोस् है, ज्योतिषी हुन् भन्ने कुरा चाहिँ म किन मान्दिनँ भने हो ज्योतिषी अलिअलि बुझेको होला होइन, कुनै व्यक्तिले सामान्य सामान्य रूपमा ज्योतिष त बुझ्न खोजेको होला, ज्योतिषै बुझेको थियो भनेदेखि त मेरो उल्कामा भ्रामरी छ, मैले बोल्दा ख्याल गर्नुपर्छ भनेर पहिले के भनेदेखि जसरी अरू सांसदले लेखेर तयारी गरेर कस्ता कस्ता शब्दहरू लिएर आउँछन् हेर्नुहोस् त। उनी 35 वर्षको मान्छे भनेको छ, युवाले देश चलाउँछ भनेको छ, युवामा जोस जाँगर हुन्छ भनेको छ, के देशलाई एक्सिडेन्ट गराउने जोस जाँगर हो? त्यो आङदेमे कति वर्षका भए? आङदेमेले त्यत्रो तयारी गरेर आएर बोल्न सक्ने, ज्ञानेन्द्र शाही बोल्न सक्ने, खुसबु ओली बोल्न सक्ने, अनि यी व्यक्ति चाहिँ बोल्न नसक्ने? आफू बोल्न जान्दैन भने लेखेर ल्याउनु नि त होइन। आफ्नो सचिवहरू छन्, स्वकीय सचिवहरू होलान्, मुख्य सचिव होलान्, मैले के बोल्दा ठिक के बोल्दा बेठिक भन्ने कुरा त ख्याल गर्नु पर्यो नि, तयारीका साथ आउनु पर्यो।
त्यसो ग्रह गोचरले पनि त्यही त्यसैतर्फ सङ्केत गरेको छ होइन, तयारीका साथ मात्रै बोल्नु।
हो त्यो चाहिँ बोल्नु त्यो तर्फमा यदि गएको भए यो विवादमा यिनी आउँदै आउँदैन थिए।
यो विवादले नै उनको पद फुस्काउन सक्ने देखियो ग्रह गोचरबाट।
मुख्य कुरा त के छ भनेदेखि नि मान्छेको भनेको बोली त जोगाउनै पर्छ नि होइन, एउटा भनाइ नै छ, अब त्यो शब्द कति ठिक बेठिक थोतुर्नु र के जोगाउनु नभएदेखि अप्ठ्यारोमा फसिन्छ परिन्छ भन्ने छ नि त। त्यस कारणले गर्दाखेरि यो थुतुर्नु त जोगाउनै पर्छ। हेर्नुहोस् यिनले के छ भनेदेखि त्यो हिसाबमा राजनीति यिनको अनुभव पनि होइन, केही पनि होइन र यिनले बोल्ने कुराको चाहिँ होस पाएनन्। यस्तै कारणले गर्दा मान्छे नाश हुन्छ, मान्छेले छोड्नुपर्ने, विवादमा आउनुपर्ने, भोलि जन्मान्तरसम्मको लागि भनेको यो व्यक्ति त खराब हो भन्ने किसिमको जनतामा छाप पऱ्यो भने भोलि राजनीति गर्न मन लागेका दिन चाहिँ के गर्नु त त्यो बेला? त हुनाले अहिले नै तयारी हुनुपर्छ।
यसले पार्टीभित्र पनि विभाजन ल्याउन सक्ने देखिन्छ।
अब यो के छ भने एक त यी दुईटा विचारका टिमहरूलाई कुनै अदृश्य शक्तिले जम्मा गरिदियो है, अझै अर्को एउटा टिमलाई पनि जम्मा गरेको थियो, त्यो टिम चाहिँ बाहिर भयो होइन, तपाईँले मानिलिनु कुलमानको टिम त्यो चाहिँ अब त्यहाँ केही स्वार्थवश कुराहरू मिलेन र ऊ चाहिँ बाहिर भयो।
कुलमान घिसिङ भन्नुभयो।
यी दुईटा टिमलाई चाहिँ मिलाउनु पर्ने यो बाहिरी ठुलो शक्ति हो, जो ठुलो शक्तिलाई चाहिँ आवश्यकता दिएको दुईटा मिल्यो। तर तपाईँको मन र मेरो मन त फरक हुन्छ नि होइन, तपाईँले मात्रै दुई तिहाई ल्याएर चलाए तपाईँको आफ्नो पनले चलाउनुहुन्छ, मैले मात्रै दुई तिहाई ल्याएर चलाएँ मैले मेरो मनले चलाउँछु, तर हामी दुईटाको हुने बित्तिकै त मन फरक भइहाल्छ। हेर्नु
यहाँ विवाद अझै उत्कर्षमा पुग्ने देखिन्छ।
हजुर, यो के छ भने नि, यो त एक किसिमको भनेको जुन तरङ्ग छ नि, यो तरङ्ग कहाँ मान्छेले भुलिहालेका छन्, भुल्दैनन् नि। अनि त्यसपछि के छ भने यो राजसपाको चाहिँ अलिकति स्टन्टबाजी ज्यादै नि क्या। अब यसमा भनेको बालेन पनि त्यही बमोजिम परे, अझै बढी स्टन्ट गर्ने चाहिँ रवि हुन्, रवि बढी हुन्, रवि डरलाग्दो हुन् स्ट्यान्ड गर्नमा चाहिँ है।
बालेनभन्दा रवि चर्को।
तपाईँको हेर्नुहोस् न त, हामी विदेशमा भनेको हाम्रो दिन आएका दिन 100 जना युवालाई गल्ली गल्लीमा टाँस्छौँ, नेपाल ल्याउँछौँ, अवसर दिन्छौँ, हेर्नुहोस् त। अनि हामी 24 घन्टामा के अरे निर्मला पन्तको सबै पत्ता लगाउँछौँ, छवि के अरे जीवीलाई भनेको विदेशबाट म ल्याउँछु। अब के कुरा चाहिँ यिनले गरे त? त्यो उनलाई यिनका भनेको स्टन्ट बाहेक यो रविको चाहिँ केही पनि देखिएन। अब अहिले के छ भनेदेखि एकदम सुशासन भनेको छ, हेर्नुहोस् है, सुशासन भनेको छ, आफू सहकारीमा जोडिएको कुरा र छवि जीवीलाई समेत त्यसबाट निकालिदिएको छ। आफू त लु पार्टी सभापति भएर पार्टीले निकालो होला, लु मानिलिउँ एकछिनलाई, त्यो छवि र जीवी चाहिँ के हो त? त्यो उनलाई चाहिँ किन निकाल्नु पर्थ्यो?
अब यहाँनिर तपाईँले सुशासनको कुरा गरिहाल्नुभयो गुरु। पछिल्लो समय केपी ओली, रमेश लेखक हुन्, चाहे अहिले पछिल्लो समय विष्णु पौडेल पक्राउ प्रकरण हेर्ने हो भने चाहिँ यो पक्राउको श्रृङ्खला चाहिँ कति परसम्म जाने देखिन्छ ग्रह गोचरबाटै हेर्ने हो भने?
अब यिनीहरूको बल पुगेसम्म गर्ने हुन्। जस्तो अलि उरन्ठेउला दुईवटा छन् नि, प्रधानमन्त्री र गृहमन्त्री, दुइटै उरन्ठेउला हुन् होइन। यी दुइटै अलिकति के भने बोलीको व्यवहारको अलिकति संयमता नभएका व्यक्तिहरू परे। त्यस कारणले गर्दा यिनीहरूले यत्तिकै बल पाइरहे, यिनीहरूलाई भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब अप्ठ्यारो परिस्थिति परेन भने यिनीहरू अझै जान्छन् अगाडि। तर एउटा के भने प्रचण्डलाई पक्रिनु चाहिँ यिनीहरू डराएका छन् है। अहिलेसम्म यिनीहरू किन डराएका छन् भने अब केपी ओलीलाई 24 घन्टा नपुग्दैखेरि पक्राउ गर्ने, अब प्रचण्डलाई चाहिँ किन पक्राउ गर्न नसकेको भन्दा प्रचण्ड भनेको चाहिँ भारतले प्रचण्डलाई सपोर्ट गर्छ होइन, त्यस कारणले गर्दाखेरि प्रचण्डलाई पक्राउ गर्न चाहिँ यिनीहरू हिचकिएका छन्।
प्रचण्ड पक्रिन डराएको छ अहिलेको वर्तमान बालेन नेतृत्वको सरकार।
अब यत्रो समयसम्म प्रचण्डलाई पक्राउ
होइन, प्रचण्डले भने नि ओलीको बरु दम थियो होला, बालेनसँग त्यो हैसियत छैन भने नि होइन।
त्यही भनेको त यिनले देखिसके क्या। अब यिनीहरू भन्नु चाहे रवि भन्नुहोस् चाहे बालेन भन्नुहोस्, यिनीहरूले भनेको प्रचण्डलाई पक्रेर थुन्न सक्ने यिनीहरूको दम किन नदेखिने भयो भने अब प्रचण्ड त भारत पक्षका मान्छे हुन्, त्यस कारणले गर्दा भारत रिसाउँछ, वातावरण झन् बिग्रिन्छ, राजनीति झन् बिग्रिन्छ, यहाँ नेपालमा के के हुने हो भनेर यसरी प्रचण्डलाई यिनीहरूले गर्न नसकेका हुन्, यो कारण हो। अब अरूलाई के छ भनेदेखि अहिले सबभन्दा बढी तारोमा परेको, टार्गेट परेको एमाले हो होइन। अब काङ्ग्रेस त छँदैछ र पनि काङ्ग्रेसभन्दा बढी एमाले नै हो। अब एमालेका चाहिँ बरु जो जो नेता छन् ती सबैलाई पक्रिँदै थुन्दै गर्ने, तर पक्रेर थुनेर के गर्नुहुन्छ र? अब उता अदालत छ होइन, कानुन मिलाउनु पर्यो। अदालतले भनेको पनि त अब त्यहाँ हेर्छ, तरिका हेर्छ, अदालतले तरिका पुगेन भने छोडिदिइहाल्छ। अब यी उडनठेउलालाई कानुन भनेको त्यति छैन, कोही भर्खर पहिले पक्रिन्छन् थुन्छन् अनि त्यहाँबाट अनि कानुन पढ्दैछु भन्छन्। अब यस्ता उडनठेउलाको भर पनि छैन। अब त्यसपछि भनेको दलाई लामाको जन्मदिनले गर्दा अर्को तरङ्ग ल्याइदिएको छ।
ओहो,
छिमेकी चिनले भनेको यिनीहरूप्रति एउटा शङ्काको हिसाबले हेरिरहेको छ। त्यस कारणले गर्दा राजनीति यिनीहरूले के भने नेपाल जुन किसिमको भनेको एउटा जुन नीति बनाएको थियो नि, एक चिन नीति, अथवा भनेको नेपाल भनेको कुनै देशको पक्षमा नलाग्ने, पक्षधरता नलिने, यो जुन बनाएको थियो नि नेपालको परिस्थिति हेरेर क्या, आफ्नो शक्ति हेरेर बनाएको थियो, त्यो कुरा त यिनीहरूले त बिगारिरहेका छन्।
असंलग्न परराष्ट्र नीति।
त्यस कारणले गर्दा अलिकति एउटा राम्रै पाटो चाहिँ के हो भने शिशिर खनाल चाहिँ अलिकति राजनीति बुझेका मान्छे रहेछन् है। अब हामीले पनि नजिकबाट विचार गर्छौँ नि त, रासोपामा को ठिक को बेठिक भन्ने कुरा। शिशिर खनालले चाहिँ भारतमा गएर पनि अलिकति तरिका शब्द मिलाएरै बोले, चिनमा गएर पनि शब्द मिलाएरै बोले होइन, चिनलाई पनि बिच्क्याउने खालको उनले बोली व्यवहार देखाएनन्। त्यस कारणले गर्दा अलिकति परराष्ट्र मन्त्रीको चाहिँ केही राजनीति सुझबुझ राम्रै लाग्यो। तर के छ भनेदेखि जुन मुख्य मुख्य पात्र हुन्, मुख्य पात्र भनेको अहिले रवि, बालेन अनि त्यसपछि सुदन, यिनै हुन् नि त। त्यसमा त एकदम कोही स्टन्ट मचाउने, कोही भनेको उग्र मचाउने, यिनै यिनै व्यक्ति छन्। अब यी व्यक्तिले भनेको राजनीति सिकेर होइन नेपाल त यस्तो अप्ठ्यारो ठाउँमा छ, हामीले चिनलाई बिच्काउनु पनि भएको छैन, भारतलाई बिच्काउनु पनि भएको छैन है, अमेरिकाको सम्बन्धमा पनि एकैचोटि उतार चढाव ल्याउनु भएन, यी सबैलाई मिलाएर लानुपर्छ भन्ने कुरा यिनीहरूले अलिकति राजनीतिक सुझबुझ भयो भने त ठिकै छ, केही गल्ती भए पनि फेरि सुधारियो भने नेपाली जनताले फेरि ठिकै छ, आला काँचा हुन्, उरन्ठेउला हुन्, यिनीहरूले बिगार्न खोजेको थियो, अहिले सम्हालिए है भन्छन् भने माफी पनि देलान्, केही चुप लाग्लान् पनि। त के छ भने यस्ता किसिमका जुन कुरा।
अब गुरु यो समग्रमा अब राजनीति पछिल्लो समय अलिकति बालेनसँग जोडेर यो राज संस्थाको पनि साँठगाँठ लगायतका विषयहरू पनि कतिपयले त्यो बोले। विपक्षी दलका नेताहरूले त बालेन शाह राजनीतिमा आएकै राजा ल्याउनलाई भन्न समेत भ्याए होइन। अब पछिल्लो समय राजसपाले पनि प्रदेश खारेजीको जुन विषय उठाएको छ, दस्तावेजमा चाहिँ ल्यायो महाधिवेशन पश्चात, प्रदेश खारेजी कति हदसम्म अगाडि बढ्ला? संविधान संशोधनको कुरा छ, संविधान संशोधनमा चाहिँ यिनीहरूले राजसपाले चाहिँ जनमत सङ्ग्रहको लागि सिफारिस गरे जस्तो देखियो भनेर विपक्षी दलहरू त्यो संविधान संशोधनको लागि बनेको कार्यदलबाट बाहिरिसकेको अवस्था छ। कसरी अगाडि बढ्ने देखिन्छ गुरु? खास हेर्ने हो भने अलिकति हामी ज्योतिष शास्त्रलाई नै केन्द्रमा राखेर कुराकानी गर्ने हो भने
हजुर, जस्तै यो वर्ष बृहस्पति उच्च छन् है, कर्कटमा बृहस्पति छन्। बृहस्पति उच्च भएको अवस्थामा धर्मको लागि भनेको अलिकति बढी जोड नै हुन्छ है।
जस्तो प्रधानमन्त्रीले कार्यभार सम्हाल्दै पदभार ग्रहण गर्दै गर्दाखेरि पनि स्वस्ति शान्ति वाचनदेखि सबै सुरु भयो।
नेपालको अहिलेको सरकारको हजुर त्यो भएको छ। त्यस कारणले गर्दा यो वर्ष अलिकति धर्मको पाटोमा, राज संस्थाको पाटोमा, नेपालको बढी खर्चिलो यो जुन छ नि त यो प्रदेश, यसलाई घटाउने पाटोमा अब देश ग्रे लिस्टमा गएको छ। यो के अरे सङ्घीयता जुन छ, सङ्घीयता छौला भनेर बुरुक बुरुक उफ्रिन्छन्, बरु देश जाओस् भाँडमा है, जतासुकै जाओस्, तर सङ्घीयता चाहिँ होस् अरे। कस्तो मान्छेहरूले के भातै खान्छन् कि घाँसै खान्छन् कि कस्ता मान्छेहरू हुन्छन् सङ्घीयताका पक्षधर। सङ्घीयताको कारणले गर्दा यत्रो खर्च बढेर होइन देश आज भनेको थेगिन सक्नु भएको छ। ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा पुग्ने हो कि भन्ने डर भइरहेको छ। अझै पनि सङ्घीयता छौला खबरदार भनेर बुरुक बुरुक उफ्रिरहेका छन्। यी कुन तत्त्वले उचालेका व्यक्तिहरू हुन्? यिनीहरूले बुझेर बोल्छन् कि नबुझिकन बोल्छन् कि? बालेन शाहले ल्याउन खोजेको राज संस्थाप्रतिको झुकाव त्यो राम्रो हो। त्यसपछि भनेको सङ्घीयता खारेजीतर्फको जुन संविधानमा संशोधन गर्ने कुरा त्यो पनि राम्रो हो। ए बाबा, हामीलाई भनेको किन सङ्घीयता चाहिएको छ यति सानो देशमा होइन? यो मुख्य भनेको केन्द्र र स्थानीय तह भए त पुगिहाल्यो, यी दुईवटा भए पुगिहाल्छ। त्यो बिचको यो यता न उताको त किन चाहिएको छ? त्यो न त्यससँग सम्पत्ति हुन्छ न केही हुन्छ होइन। जनताको अधिकार र प्रत्यक्ष लाभ केही कुरा गर्ने भनेको स्थानीय तहले हो, अनि त्यसको निरीक्षण गर्ने भनेको केन्द्रले हो। यो कतिवटा निरीक्षण गर्ने हुन्। त्यस कारणले गर्दाखेरि यो भनेको यो बिचको प्रदेश जुन उसले हटाउन खोज्यो, यो अहिले भनेको राष्ट्रको सरकारप्रति मेरो राम्रो पक्ष, मेरो बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने जसरी यिनले शपथ लिए त्यो दिन गरेका कामहरू राम्रो, धर्मको बारेमा केही न केही भनेको राज संस्था हिन्दू धर्मको लागि उनीहरूको झुकाव त्यो राम्रो, त्यसपछि भनेको सङ्घीयता खारेजीका कुरा राम्रो, यी राम्रो पक्षलाई त हामी पनि राम्रो भन्छौँ। त्यो हुनाले दुई तिहाई झन् झन्नै छ यसमा भनेको राप्रपाले साथ दिइहाल्छ। यो कुरा गर्ने हो भने यी विरोधी विपक्षीहरू त कराइरहन्छन्, यिनीहरू नै हुन् क्या। भारतमा बाह्र बुँदे माध्यमबाट नेपालमा राज संस्था पनि हटाइदिए, सङ्घीयता ल्याइदिए, गणतन्त्र ल्याइदिए, यो समाजलाई भनेको भाँडविधि एक किसिमको समाज विभाजित गरिदिए, धर्ममा विभाजित गरिदिए, अनेक किसिमको विवाद ल्याइदिएका छन्। यी पुराना दललाई नि अहिलेको राजसपाले राम्रो तरिकाले यी तिनवटा कुरालाई चाहिँ सोच्ने हो भने यिनीहरू कराएको कराइ गर्थे, काग कराइरहन्छ पिना सुकिरहन्छ भन्ने परिस्थितिमा हुन्थ्यो। तर बालेनले सक्छन् सक्दैनन्। बालेन चाहिँ अलिकति राज संस्थाप्रति केही झुकाव भएका व्यक्ति हुन् भन्ने लाग्छ। अब यसमा भनेको रवि चाहिँ हो कि होइन भन्ने अलिकति आशंका छ, किन रविलाई चिन्न त्यति खासै सकेको छैन। यी भनेको अलि गणतन्त्रवादी नै हुन् कि भन्ने जस्तो पनि कता कता लाग्छ। त्यस कारणले गर्दा यो राजसपाले चाहिँ के छ भने यी नेपालमा विदेशबाट आयातित भएका तिनवटा जुन छन् होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो कुरा भने चाहिँ खारेजी गरिदियो भने नेपाली जनताको आशीर्वाद, बुढाबुढीको आशीर्वाद, धार्मिक गुरुहरूको अथवा सन्त महन्तहरूको आशीर्वादले बालेनलाई झन्झन बल प्राप्त हुन्छ। राजसपालाई सबैले राम्रो मान्छन्। त्यस कारणले गर्दा यो पाटोमा चाहिँ जाउन् र यसमा भनेको बालेन त्यो पक्षका हुन् भने रविले पनि साथ दिनुपर्छ। दिएमै नेपाली जनताले राम्रो मान्छन्। हो, नेपाली जनता भनेर केही केही हुन्छ नि त, विदेशीले उचालेका व्यक्तिलाई छोडेर अरू जो नेपालको माया असाध्य गर्ने व्यक्ति हुन्छन् तिनीहरूले चाहिँ यो राजसपा सरकारलाई राम्रै मान्छन्।
अब राज संस्थाको सवालमा कुराकानी गर्ने हो भने चाहिँ के छ गुरु? राज संस्था बलियो भएर आउला यसको मुद्दा?
अब यो अहिले अब यो के छ भने अहिलेसम्म हामीले राजा ज्ञानेन्द्रका ग्रहहरू कुण्डलीहरू हामीले विचार गऱ्यौँ होइन, उहाँका भनेको शान्त शान्त खालका आक्रामक खासै भएनन् आक्रामक खालका ग्रहहरू देखिएनन्। अब अलिकति राम्रो कुण्डली परेका मान्छे हृदयेन्द्र शाह छन्, उनका नाति होइन, राजा अहिलेका राजाका नाति। अब उहाँको चाहिँ 2088 सालदेखि 92 सालसम्म सूर्यको समय आउने हुनाले त्यो समय चाहिँ अलि बलवान हो। अब यो देशको परिस्थितिले भनेको अब यो के अरे नेपालका राष्ट्रपति प्रधानमन्त्रीले देश थेग्न नसक्ने रहेछन्, राजा पो चाहिन्छ भन्ने त्यो वातावरण त्यो बेलासम्म बनेर अनि राज संस्थाको स्थापना भइदियो भने त्यो चाहिँ अलि बलियो पाटो हो होइन, जुन उहाँको नातिको चाहिँ अलि बलियो ग्रह हो। अब अहिलेका राजाको चाहिँ एकदम शान्त शान्त खालको सामान्य सामान्य छ, सामान्य सामान्य खालको ग्रहभन्दा अलिकति आक्रामक ग्रह चाहिन्छ है। उहाँको आक्रामक ग्रहको समय पहिले एकचोटि त कटिसकिहाल्यो, अब अहिले तत्काल अगाडि आउने खालका त्यस्ता आक्रामक ग्रहको छैन, सामान्य मात्रै छ।
तर नातिको छ।
अब नातिको चाहिँ बढी छ। त्यो सामान्यलाई पनि के भने देशको परिस्थितिले सामान्य अवस्थामा पनि तपाईँ भनेको एउटा अभिभावक बनिदिनुहोस्, तपाईँको पुर्खा भनेको त नेपाली एकीकरण गर्ने हुन् भन्ने हिसाबमा राख्न पाउने पाटो एउटा छँदैछ, त्यहाँ सामान्य रूपमा छ, तर त्यो आक्रामक किसिमको छैन। अब हामीले हेर्ने भनेको राजसभालाई नै हो, किनभने
अब रवि र बालेन बीच हेर्ने हो भने चाहिँ ग्रह गोचरको दृष्टिले कसको ग्रह गोचर चाहिँ बलियो छ?
अहिले त बालेनकै बलियो छ, किनभने बालेनको भनेको अहिले बृहस्पतिको समय छ, उल्का भए पनि वृष लग्नमा शनि कारक भन्छन्। अलिकति यो भ्रामरीको कारणले गर्दा उल्कामा भ्रामरी है, उल्कामा भ्रामरीको कारणले गर्दा विवादमा परेका हुन्। अलिकति राजनीति सुझबुझ पनि अलिकति कमै छ, त्यो सिक्दै जानुपर्छ। तर के छ भने तपाईँले तुलना दुइटाको गर्नुभयो, अहिले तत्कालको भन्ने हो भनेदेखि बालेनको जति बलवान कुण्डली रविको छैन। यदि रविको थियो भने नि उनी पार्टीको दुई तिहाईको सभापति भएर प्रधानमन्त्री बन्न पाउँदैन थिए।
हो।
हामी यसै बुझौँ न, रविको त्यति राम्रो रोइन्छ, बालेनको रहेछ भन्ने कुरा त स्वतः व्यवहारबाट देखिगयो नि।
अब अघि हामीले अलिकति पक्राउको कुराकानी गरेका थियौँ, त्यो छुट्यो। के छ यो वर्ष साँच्चीकै ठुला ठुला व्यक्तिहरू भिआइपीहरू चाहिँ यसरी पक्राउ पर्ने, कारबाहीमा पर्ने त्यो श्रृङ्खला चाहिँ अझै लामो समय जाला?
अब यो के छ भने अब यिनीहरूले लिएको जुन नीति हो, नीतिमा भनेको यिनीहरू पनि कस्तो अलिकति अगाडि जाने कि पछाडि हट्ने, अगाडि बढौँ भन्दा पनि यतापट्टि गएर अदालतबाट त्यसलाई भनेको छोडिदिने काम भइहाल्छ, त्यो पनि अप्ठ्यारो छ। झन् झन् भनेको यिनीहरू बेकारमा पक्रिन्छन् गर्छन्, केही गरेर त सक्ता रहन्छन् नि, त्यो पक्रिने मात्रै त हो नि, पक्रिनु त के भएर पुलिसलाई आदेश दिएपछि गएर पुलिसले पक्रिहाल्छ। तर कानुन नमिलाइकन यिनीहरूले गरेको काम भनेको त यो त उरन्ठ्याउलो हो भन्ने कुरा त देखियो नि त। चाहे योभन्दा पहिले केपी ओलीलाई पक्रेको हिसाबमा होस्, रमेश लेखकलाई पक्रेको हिसाबमा होस्, केही समय अल्मल्याउनु तिमीहरूलाई पनि हामीले थुन्यौँ नि त भन्नु त आफ्नो ठाउँमा छ। तर के त्यही कुरा भनेको कार्यान्वयन पूर्ण रूपमा हुन नसक्दा त त्यो पक्रेको पनि के अर्थ रह्यो त भने जस्तो भएको हुनाले एउटा दोस्रो भनेको नेपालमा भनेको अब शेरबहादुर देउवा भागेर बाहिर छन् होइन। अब यो प्रहरीको इन्टरपोलले पनि तपाईँहरूको अलिकति तयारी पुगेन भन्नु र इन्टरपोलले भनेको पक्रेर नेपाल पठाएन, नभए उनी बाहिरै छन्। मुख्य तिनवटा पात्रमा बढी टार्गेट भएको हो होइन, ओली, प्रचण्ड र देउवामा। अब के छ भने ओलीलाई एकचोटि पक्रेर लगो, त्यो बिरामी मान्छे अब हस्पिटलमा गए बसे फर्केर आए सकिगयो। अब उसले राजसोपाले अहिले रिसिभी ओलीलाई जुन लिएको थियो त्यो सानो उसले प्रयोग गर्यो, असफल भयो। अब रह्यो कुरा के छ भनेदेखि अब देउवा बाहिरको बाहिरै छन्, उनलाई पक्रेर नेपाल पठायो भने इन्टरपोललाई भनेको पठाइदिएन, त्यो पनि असफलै भयो। अब त्यसपछि रह्यो कुरा प्रचण्ड, अब प्रचण्डलाई आजसम्म पक्रिन सकेको छैन। किन सकेको छैन? प्रचण्डलाई पक्रिन यिनीहरूले नसक्ने हो भने उनले पक्राउ परौँ भनेर मैले भन्न खोजेको त होइन है, किनभने यिनीहरूको टार्गेटमा त यिनै तिनवटा नेता हुन् नि त होइन, मुख्य मुख्य तिनवटा हुन् नि त। अब दुईवटा चाहिँ यो हिसाब भइहाल्यो, एउटा भागेर बाहिरै छन्, एउटा भनेको असफल तरिकाले फेरि छुटिहाले। अब रहेको कुरो एउटा व्यक्ति हुन्, अब त्यो व्यक्ति भनेको उल्टै धम्काइरहेका छन् होइन, तिमीहरूले मलाई अथवा के हामीले केही गर्यौ भने तिमीहरूलाई पनि म सकिदिन्छु भन्ने खालको उनले अझै चेतावनी दिइरहेकै छन्। त्यस कारण जहाँसम्म प्रचण्डलाई पक्रिन यिनीहरूले सकेका छैनन्, यिनीहरूको हुती, यिनीहरूको पावर के रहेछ भन्ने कुरो त देखिहाल्यो। किन डराएका भन्दा भारतसँग डराएका हुन् होइन। अब भारतसँगै डराउने, चिनसँगै डराउने हो भने त राजनीति गर्न पनि सोचे जस्तो कहाँ हुँदो रहेछ र, हिजो बोले जस्तो हुन्छ र। त्यस कारणले गर्दाखेरि यो उरन ठेउलो पाराले भएन, पहिले कानुन राम्रोसितले मिलाऊ, त्यसपछि पक्राउ गर, अनि त्यसपछि भनेको आफ्ना पार्टीभित्रका व्यक्तिलाई पनि कसैको घर पऱ्यो, आफ्नो नेताको भने भरत कपडा छोडिदिने होइन, आफ्ना पार्टीका सभापति सभापति जीबी रविलाई भनेको त्यो सुशासनबाट बाहिर निकालिदिने होइन, उनीहरू चाहिँ सुशासनमा के अरे त्यो जुन गरेको कुरा छ त्यसमा चाहिँ उनीहरू निर्दोष देखिने, यही पारा हो भने त अब राजसभाको सुशासनको के अर्थ हुन्छ र? त उनीहरूले गर्दा सबैले गर्नु पर्यो।
हुन्छ गुरु, अन्तिममा केही छ?
अब के छ भनेदेखि यो नेपालको परिस्थितिमा भनेको अहिले जुन बृहस्पति उच्च हुनुभएको छ, बृहस्पति उच्च हुँदा यो 26 गते औँसीको दिन हैन, 26 27 गते औँसी छ, 26 गतेदेखि 27 गतेसम्ममा बृहस्पति चन्द्रमा तीक्ष्ण नक्षत्रमा परेको हुनाले यो चाहिँ अलिकति केही कुराहरूको यसले राम्रो किसिमको परिवर्तनको सङ्केतहरू दिन खोजिसकेको छ। त उनीहरूले साउन महिनामा धार्मिक सङ्केत वा राजनीतिक परिवर्तनका कुराहरू के हुन्छन् यो चाहिँ हामीले राम्रो तरिकाले ख्याल गरौँ। साउन सकियोस्, त्यहाँबाट साउन महिनामा के परिवर्तन भयो, चाहे राजनीतिमा चाहे धार्मिक क्षेत्रमा के भयो भन्ने कुरा हामी भदौमा फेरि भदौ लाग्छ फेरि बोलौँला। अलिकति के छ भने यो 26 गतेदेखि 27 गते साउनको समय चाहिँ अलिकति के छ भने ग्रहहरू बृहस्पति चन्द्रमा र औँसी परेको हुनाले त्यो बेला चाहिँ केही कुराहरू भनेको चाहिँ अलि राजनीतिक रूपमा होस् चाहे यो धार्मिक रूपमा केही परिवर्तन हुने खालको केही आक्रामक किसिमको छ भन्ने सङ्केत देखिएको छ। भोलि त्यो समय कटेपछि हामी फेरि गफ गरौँला, यहाँहरू आउनुहोला। मैले ज्योतिषीय पाटोमा यो देशको बारेमा बोल्नको लागि त हेर्नुहोस् देश देशै हुन्छ, त्यसमा त केही फरक परेन, तर जति व्यक्तिको कुण्डली हेरिन्छ नि, मान्छे मान्छेको चिना हेरिन्छ नि, त्यो चाहिँ सबैभन्दा हामीलाई के छ भने त्यो चाहिँ उसको भाग्य कर्म ग्रह दशाको आधारमा भनेको त्यो ठिक भएको हुनाले यहाँहरू आउनुहोला। यहाँहरू आएमा भनेको सही तरिकाले चिना हेर्ने त्यसको समाधान दिने उपायहरू म गरिदिन्छु। मेरो नम्बर यहाँहरूसँग होला, यदि छैन भने 9849326717 मा फोन गरेर आउनुहोला। हजुरले जुन समय दिनुभयो तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।